मिडियाको भूमिकालाई तपाईँले कसरी हेरिरहनु भएको छ?
मिडियाको भूमिका हेर्नुहोस्, अहिले चाहिँ मिडियाको भूमिका राम्रोसँग निर्वाह भएन। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध जो भएको थियो त्यति बेला नेपालको मिडियाले चाहिँ राम्रो भूमिका निर्वाह गर्न सकेन।
हजुर।
त्यो कारणले न एउटा चाहिँ युवाहरूमा एउटा ठुलो उद्वेलित हुने अवस्था आयो। मिडियाले पनि सत्ताको पक्षमा भन्दा पनि सत्यको पक्षमा उभिएर सबैलाई एक ठाउँ ल्याउने वातावरण निर्माण गर्यो भने मिडियाको विश्वसनीयता पनि बढ्छ र यति बेला मिडियाले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ नेपालको राजनीतिमा यो कोर्स करेक्सनमा।
त्यो चाहिँ त्यसले प्रभावकारी ढङ्गले खेल्न सकिरहेको छैन भन्ने चाहिँ तपाईँलाई लागिरहेको छ अहिले नेपाली मिडियाको
छैन। अहिले तपाईँले यहाँले सुन्नुभयो भने एकतर्फी चाहिँ अहिले सत्ताको चाहिँ एकापट्टि सत्ताको चाहिँ पक्षमा, अर्कोपट्टि चाहिँ यो जो पपुलिजम भन्छ नि
राजनीतिक दलहरूको पक्षमा अथवा के?
त्यस होइन, लोक रिझाइ र सत्ताको पक्षमा अहिले मिडियाले काम गरिरहेको जस्तो बाहिर हामीले हेर्दाखेरि त्यसो बुझिन्छ कि
हजुर। समग्रतामा चाहिँ तपाईँहरू जस्तो जेनजी पुस्ताको जुन आन्दोलन भयो त्यो आन्दोलनको स्पिरिटलाई अथवा उनीहरूको भावनालाई चाहिँ अझै पनि उसले नेपाली मिडियाले बाइपास नै गर्न खोजिरहेको त्यस्तो पो हो अहिले परिस्थिति?
हो, त्यस्तो देखिन्छ। यहाँ एक्चुअली के यथार्थ कुरा बाहिर आउन सकिरहेको छैन नि त। त्यो कारणले नेपाली जनतामा के हो के हो भनिरहेको यो त ठुलो पुस्ता हो नि, नेपालको एक तिहाई जनसङ्ख्या ओगटेको पुस्ता, आगामी 3-4 दशक यही पुस्ताले चाहिँ नेपाललाई हाँक्नेवाला छ र यो पुस्ता लडेको छ र यो पुस्ता लडेको कुरालाई चाहिँ के कुराको लागि लडेको थियो भन्ने कुरा चाहिँ स्पष्ट ढङ्गले जनतामा ल्याइदिने काम त थियो, तर कता कता चाहिँ अवरोध भयो जस्तो देख्छु।